गुड मर्निङ साथी हो, स्वागत छ है मेरो युट्युब च्यानल बादल पारिमा। सधैँ चाहिँ आज पनि बिहानको मौसममा एक्सर्साइजमा निस्केको छु। लगभग 2 किलोमिटर रनिङ भयो होला। अब रुम फर्किँदै गर्दा बिस्तारै जाने हो। साथी हो, यो मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सधैँ यसै गरी छोटो सानो भ्लग बनाउने गर्दछु बिहानीको पखमा। तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक सेयर चाहिँ गरिदिनु होला है। शरीर एकदम भारी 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 भइरहेछ एक्सर्साइज नपुगेकोले। योभन्दा अगाडि त मैले धेरै महिना गरेँ, रनिङ गरेँ, पछि केही बिमार भएपछि मैले छोडेको। रुममै पनि छ जिम, साधारण जिमको सामानहरू, त्यहाँ पनि कोही कोही बेला यसो गरिन्छ, त्यसको पनि म भिडियो देखाउँछु। त्योभन्दा चाहिँ मलाई आनन्द चाहिँ बाहिरै निस्केर रनिङ गर्नै ठिक लाग्छ, किनकि स्वच्छ हावा छ। त्यहाँ त एसी खोलेर कोठाभित्र डुम्म छ अनि जिम गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा बरु यतै स्वच्छ हावामा स्वच्छ वातावरणमा निस्किनै ठिक लाग्छ साथीहरू। अब साथीहरूसँग आज म के कुराको गफ गरौँ भने साथीहरू, हुन त परदेशमा भएर जिन्दगीकै धेरै कुरा आउँछ, जिन्दगी, माया, ममता यस्तै कुराहरू आउँछ होइन। अब गाउँघरमा साथीहरूसँग बसेर गफ दिँदा अर्कै गफ आउँछ, तर परदेशमा बसेर दुःख गरेपछि जिन्दगीकै मात्रै गफ गर्न आउँछ क्या। जिन्दगीमा भोगेका कुराहरू, जिन्दगीमा दुःख पाइयो, सुख पाइयो, हाँसो रोदन होइन, जे छ त्यसैमा त्यही कुरा आउँछ क्या। त्यही हो, म धेरै जस्तो अलिकति भावुकता भएको मान्छे भएर पनि होला, धेरै जस्तो दुःखकै कुराहरू गर्न मन लाग्छ, किनकि दुःख पनि धेरै पाइयो क्या। परदेश लाग्यो, कता पहिले मलेसिया गइयो, मलेसियामा पनि दुःखै पाइयो, साउदी गइयो दुःखै पाइयो, यहीँ कतार आएर केही सुख चाहिँ पाइएको छ है होइन। तर अब सम्पत्ति जोड्नु नजोड्नु आफ्नो ठाउँमा छ, तर त्यता तिनीहरू हेरी त कता हो कता स्वर्गमै छु क्या म। यहाँनिर काम त्यस्तो छ, गरेको कामभन्दा डबल पाइन्छ ओभर टाइम। 3 घन्टा ओभर टाइम गऱ्यो भने 6 घन्टा ओभर टाइम दिन्छ। कम्पनी त एकदम राम्रो छ, तर अलिकति एउटा किचकिच गर्ने बानी र नराम्रो छ। ठिकै छ, अरू त पैसा ठिकै छ, खाएर खाएर नर्दै र लास्ट त बचाइहालिन्छ। तैपनि केही गर्न सकेको छुइनँ, केही समस्याहरूले गर्दा होइन। पारिवारिक भएपछि दुख बिमार हुने, कहिले के भनेको छ के भनेको छ केही पुगेको हुँदैन, त्यस्तै हो साथी हो। अब जे होस्, छोराहरू पढिरहेको छ राम्रै स्कुलमा होइन, पढाइरहेको छु। दुईवटा छोराहरू छन्, सानो सानो एउटा झुप्री घर छ, घाम पानी झेल्ने, त्यसलाई मर्मत गर्न छ। सायद म अब 2 साल पुऱ्याएर जाँदा गर्छु होला भन्ने चाहिँ मेरो सोच छ, र गर्नु पनि पर्छ। अब धेरै साल दुःख गरेर पनि शरीरलाई अलिकति खिया लाउनु नै रहेछ। अब बुढेसकालमा घर बसेर पनि खासै ठिक त हुन्न, तर पनि उमेर जति सबै परदेशमै गयो, बुढेसकालमा घरमा गएर अब केही साधारण कृषि कामहरू गरेर बस्नु पर्ला। जोतेर खनेर त सकिन्न, तर पनि यसो आफ्नो लगानी गरेर केही 2-4 पैसा आर्जन गर्नेतिर लाग्नु पर्ला। अब छोरा उमेर पुगेपछि उसले पनि केही बाटो पक्ड्यो भने गर्नुपर्छ। नेपालको स्थिति त्यस्तै छ, ठिकै छ हौ। पारिवारिक खासै ठुलो परिवार छैन, दुईवटा छोरा दुईवटा बुढाबुढी हो, त्यति नै हो। साधारण गुजारा त मलाई बाउले दिएकै सम्पत्तिले पनि पुग्छ, तर बाउले दिएकै सम्पत्तिमा घोटिएर पनि भएन। आफ्नो आफूले गरेको जीवनमा पनि आफूले पनि केही गर्नुपर्छ र भोलिको दिनमा छोराहरूले पनि केही गर्नुपर्छ र नातिहरूले पनि केही गर्नुपर्छ, अनि मात्रै हुन्छ, नत्र सुकुम्बासी। बाउले मलाई दियो, मैले बेचेर खाएँ, छोरा सुकुम्बासी, छोराले के गरेर फेरि खाओस् भन्नेतिर जान्छ क्या। त्यसैले रोटेसन गर्ने हो, बाउले कमाएर दिएको छ, मैले केही त्यसलाई जोगाएर केही जोडिदिएँ भने पछि छोराले पनि कमाउला। त्यसरी नै उन्नति हुँदै जाने हो र सकिँदै जानुभन्दा उन्नति हुँदै गएकै राम्रो। मान्छे सुकुम्बासी कसरी हुन्छ भन्दाखेरि बाउले थामेको पीडा छोराले नथामिदिएपछि, फेरि छोराले थामेको पीडा नातिले नथामिदिएपछि सुकुम्बासी हुने हो क्या। त्यसैले साथी हो, म चाहिँ के भन्छु भने नि, हामी छोराहरू नि उमेरमै रहेछ क्या कमाउनु पर्ने। ए बाउआमाले दिएको सम्पत्तिमा बसेको छ, खाएको छ, घुमेको छ होइन, बाउआमाको साथमा बसेर बुढी ल्याएको छ, छोराछोरी दुई चारजना पाएको छ, अनि आफूलाई दुःख हुँदैन, बाउआमाले गरेको ठाउँमा दङ्ग्याएर खाइएको छ। त्यस्तो भएपछि अब बाउआमा सधैँ रहँदैन होइन। बाउआमा सधैँ नरहेपछि आखिरीमा दाजुभाइ त सँगै बस्ने कुरै भएन, छुट्टी नै पर्छ। त्यतिखेर भनेको हाम्रो उमेर पनि गइसकेको हुन्छ, कमाउँछु भन्दा पनि उमेरले दिँदैन, अनि समस्या हुन्छ। छोराछोरी के गरी पढाउने, बाउआमा हुँदा त ल पढाइदियो अरे, आफूले कमाइएन। अनि बाउआमा सिद्धिएपछि त आफ्नो काँधमा आफैमा पऱ्यो सबै समस्याहरू, त्यतिखेर समस्या हुन्छ। त्यसैले समयमै म त के भन्छु भने नि, छोराहरूलाई त बिहा गरेर छुट्याइदिइहाले ठिक हुन्छ क्या, किनकि उसले आफ्नो खुसीले आफ्नै दुःख सुख सङ्घर्षले उसले गरिखाने हो क्या। सधैँ आमा बाउको काखमा बसेर है, अनि छोराछोरी पाएको छ, बाउआमाले स्कुल पढाइदिएको छ, फी तिरिदिएको छ, अनि खुवाएको छ, दुख बिराम भयो हस्पिटल लगिदिएको छ, आहा छोरा त आनन्द, बाउआमाले हेरिदिइहाल्छ, म के गर्नु भन्ने भएर बसिराख्ने। अनि बुढो भएपछि बाउआमा पनि सिद्धिन्छ, आफ्नो कमाउने उमेर पनि सिद्धिन्छ, अनि लाभाबै के खा, त्यस्तै लाग्छ है साथी मलाई। त्यसैले मेरो चाहिँ मनमा त्यस्तो लाग्छ है, मेरो पनि छोराहरू छ कि बिहा गरेर छुट्याइदिइहाल्ने, आमा बाउ हेर्नु नहेर्नु उसको कर्तव्य हो नि त, तैँले हेर्नै पर्छ भन्ने छ त छैन नि होइन। आफू आफ्नो बल हुँदा त आमा बाउले आफै गरी पनि खान्छन् नि उनीहरू, किनकि पुर्खौली सामाजिक रूपमा रसिसकेको हुन्छ क्या, उनीहरूको बोली वचन सबै बिकिसकेको हुन्छ, हामी नयाँहरूको लागि चिनेको हुँदैन, त्यही हो। त्यसैले म चाहिँ त्यही भन्छु क्या साथीहरू, छोराहरू बिहा गरेपछि अलिकति खुट्टा टेक्ने चाहिँ पढ्दै जाँदाखेरि नै खुट्टा टेक्ने भइसक्नु पऱ्यो, र उसले अब मैले बिहा गरेर म परिवार पाल्न सक्छु भन्ने आँट भइसक्नु पऱ्यो, अनि बिहा गरिदिने हो। बिहा गरेर अनि त्यसै मैले ल लु बाउ अब म आफै गरिखान्छु भन्ने भयो भने छुट्याइदिनु पऱ्यो। त्यस्तो हो क्या। हामीले चेपेर राख्यौँ, जति राख्यौँ नि त्यति छोराहरूको भविष्य बिग्रिने हो क्या। उसलाई दुःख पऱ्यो, दुःख बिराम पऱ्यो, दिन दशा लाग्यो भने त आमा बाउ छँदैछौँ नि, हामी छँदैछौँ नि, त्यस्तो त बाउ आमा छँदैछौँ नि। त्यतिखेर भनेको हामीले जन्मायौँ त जा भन्ने त होइन नि, तर उसले गरी खानुको निम्ति चाहिँ उसलाई अलग राख्नु ठिक हुन्छ जस्तो लाग्छ है साथी। उसलाई दुःख बिराम भयो, उसलाई केही दिन दशा लाग्यो भने त हामी छँदैछौँ, बाउ आमा जसले पनि हेरिहाल्छ नि। जति नै दुःख जति नै दुश्मनै भए पनि बाउ आमासँग, तर बाउ आमाको मन त्यस्तो कहिले हुँदैन रहेछ। म पनि बाउ आमा बाउ भइसकेको हो होइन, मैले पनि हिजो झगडा गरेँ होला, के गरेँ होला होइन, तर आज मलाई पछिको धेरै लाग्छ क्या त्यो दुःख सम्झिँदाखेरि। त्यस्तै हो साथी हो, जिन्दगीमा यस्तो उतार चढाव चाहिँ भइराख्दो रहेछ क्या। त्यसैले साथी हो, म चाहिँ के भन्छु भने नि, हामी दुःख गरौँ होइन, अलरेडी सम्पत्ति टन्नै छ भने त त्यो अलग कुरो हो, तर हामी जस्तो नर्मल मान्छेको परदेशमा आएर लेबर गर्ने मान्छेहरूको दुःख चाहिँ गर्नै पर्ने हुन्छ है साथी।
गरौँ, छोराछोरीलाई राम्ररी पढाउँ। त्यही छोराछोरीले पढेर सिकेको ज्ञानले पछि उनीहरूले पनि केही गर्ला, गरेर देखाउनु पनि पर्यो। पढेर मात्रै पनि भएन, केही गर्न पर्यो। यो रोडमा चाहिँ साउन्ड धेरै आउँछ। ओहो, यहाँदेखि त घाम कस्तो आएर साथी, कस्तो टल्किएको छ यहाँ। ल हेर्नु साथी, हिजो म यतिखेर थिएँ, कुकुर डनहरू त्यहाँ कम्पनीभित्र छिरेको, कति कुकुर छ छाडा कुकुरहरू। त्यसै साथी हो जिन्दगी। ल हेर्नु साथी, हरियाली यस्तो बालुवाको माटोमा है कति हरियाली, कस्तो चाहिँ मलजल भएको जस्तो हुन्छ क्या। यत्तिको त हरियो त नेपालमा पनि हुँदैन हौ। युरिया एक बोरा हाल्नुपर्छ हौ। आम्मामा, सुटुनी जस्तो छ, सुटुनी नै हो कि जस्तो लाग्छ, लहरै लहरा छ। अब खनेर हेर्नु मिल्दैन अब। ल साथी हो, मेरो दुई चारवटा शब्दहरू गयो होइन। कस्तो लाग्छ साथी हो तपाईँहरूलाई होइन? आफ्नो मनको विचार हो, मनभित्र कस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है साथी हो होइन। हुन त म त अनपढ हो है, फेरि मूर्ख, मलाई त त्यति ज्ञान पनि छैन। मैले ज्ञान पाएको भनेको यसरी परदेशमा आएर दुःख पाएर दुःखले नै सिकाएको ज्ञान हो, पढेर पाएको ज्ञान होइन। पढाइ पनि त्यति छैन साथी हो। र म भिडियोलाई चाहिँ अब यहीँ अन्त्य गर्छु है साथीहरू, किनभने धेरै साउन्ड बुझिँदैन पनि होला सायद बोलेको, गाडीहरू गई के गई गर्छ र अलिक एकान्त ठाउँ भन्नेकै छैन हौ यहाँ वरिपरि। अलिक राम्रो ठाउँ हिँड्नु लायक भएको ठाउँ चाहिँ यो हो क्या, अलिक फराकिलो कुद्नलाई यो ठाउँ छ, त्यही भएर म यहीँ निस्किन्छु। अब शुक्रबार शुक्रबार छुट्टी हुन्छ प्रायः, अब त्यस्तो ठाउँमा अलिक गएर उतै गएर भ्लगहरू बनाउँला, गफसफ गरौँला, अनि जीवनको कथाहरू पढौँला, सङ्घर्ष के हो भन्ने कुरो होइन, जिन्दगी के हो भन्ने कुरोहरू पढौँला। अनि यो बाटो काट्ने क्रसमा चाहिँ अलिक डर लाग्छ क्या, आफू एक धुनमा हिँड्छ, गाडी घुमेर आउँछ कि जस्तो लाग्छ। अझै छ साथीहरू गर्नुमा त धेरै छ साथीहरू गर्नु, के गर्ने, मैले सोचे जस्तो भएको छैन, मेरो भाग्यले नदिएको हो कि कर्मले नदिएको हो कि साथी हो। गर्छु भनेर आँट गर्छु, कहाँ न कहाँ खोट लागिराखेको हुन्छ क्या। जस्तै अब मैले धेरै पहिले नै म गाडीहरू लिन्छु भन्ने सोच थियो होइन, आँट पनि गरेँ, तर फसेँ, फेरि त्यसमा पनि फसेँ। निस्किँदैछु साथीहरू, र लिन्छु पनि क्या म एक दिन गर्छु पनि यो त, चाहे मेरो सम्पत्ति बाउले दिएको सम्पत्ति जाओस् या के आओस् या उस्कोस्, तर गर्छु क्या म। मैले सोचेको छु म पनि एक दिन सवारी चालक र सवारी चालकको धनी भएर म पनि एक दिन देखाउने छु क्या। मैले गर्नु छ र देखाउनु पनि छ क्या, कसैलाई देखाउँछु क्या। र मैले जब एउटा लक्ष्य बनाएँ नि, त्यो लक्ष्य कहिले पुरा पनि हुँदैन थियो, किनकि मेरो दिन दशा पनि ठिकै छैन जस्तो लाग्छ। त्यस्तै हो साथी हो, म यो कुराहरू अलिक बिस्तारै गरौँला होइन, बिस्तारै गर्नु पर्ने पनि छ। त्यही भएर साथी हो, ल त साथी हो, अब यो भिडियोलाई अन्त गरेँ ल साथी हो। साह्रै गाडी घर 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 आवाज आएको। अब कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि जसरी बसे पनि सुख दुःख जे जस्तो भए पनि आनन्दले बस्नुहोस्, आनन्दले खानुहोस्, परिवारसँग सम्पर्कमा रहनुहोस्, टाइम पाए फोन गरिरहनुहोस्।
सम्पत्ति नै तिनै रहेछन्। मैले पनि बुझेको थिइनँ, बुझेँ, सम्पत्ति तिनै रहेछन् क्या। हामी जति नै लडाइँ झगडा गरे पनि आखिरी आफ्नो साथ थाम्ने भनेको तिनीहरू नै रहेछन् क्या। बाहिर फेर घुमायो त्यस्तो गर्नुभन्दा पनि उनीहरू नै रहेछन् भन्ने चाहिँ मलाई लागिसक्यो क्या। त्यसैले सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, हाँसो मजाक रेला गर्नुहोस्। परिवारसँग त जे पनि हुन्छ नि। अब आफ्नो श्रीमती हो, नराम्रो कुरो पनि हुन्छ, राम्रो कुरो पनि हुन्छ। इन्जोय खुसी भनेकै त त्यही हो नि। सधैँ फोनमा बोलेर के खाइस् के लाइस् कहाँ छेस् त्यस्तो होइन क्या। कहिले दुःखको कुरा पनि गर्नुपर्छ, कहिले सुखको कुरा पनि गर्नुपर्छ, कहिले झगडा पनि गर्नुपर्छ। सबै कुरो भएपछि चाहिँ माया हुँदो रहेछ क्या। ए कहिले हानाहान काटाकाट गरेको पनि मैले देखेको छु क्या। तर त्यस्तो देख्दा पनि मायै छ क्या त्यहाँनिर। परदेशमा गएर बोल्दा मात्रै माया होइन कि घरमै हुँदा पनि काटाकाट गरेर बस्नेहरू पनि छन् क्या। माया भएर, मायै भएर त बसेको होला, जबरजस्ती बसेको होइन। त्यसैले परिवारसँग सम्पर्क रहनु होला, फोन गर्नु होला। यति भन्दै साथी हो, ल आजलाई भिडियो यहीँसम्म नै। अब भोलिको भ्लगमा बाँकी कुरा गरौँला। आजलाई यहीँ अन्त्य गर्छु है। ल साथी हो, गुड मर्निङ, स्याहारो।